नमस्कार, म समीक्षा गुरुङ। आज चाहिँ म एकदमै दुःखको भिडियो लिएर आएको छु। विशेष गरेर एनिमल्स राइटका लागि खोलेका सङ्घ संस्था, एनिमल्स प्रेमी साथीहरू, एनिमल्स फ्री फिडर साथीहरू सबैजनालाई आह्वान गर्न चाहन्छु। योभन्दा 12-13 दिन अगाडि चाहिँ काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 8मा बन्ध्यकरण, सामुदायिक बन्ध्यकरण शिविर चलिरहेको थियो। त्यो शिविरमा चाहिँ मैले पनि जुन मैले our mart, सतुङ्गल our मार्टमा चाहिँ 19वटा बच्चालाई खाना खुवाइरहेको थिएँ, त्यो मध्येमा चाहिँ 9वटालाई चाहिँ अपरेसन गराएको थियो। अपरेसन गराउनुभन्दा पहिला मैले चाहिँ त्यहाँको जनप्रतिनिधि, त्यहाँ जुन जुन ओहदाको हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न लागेको थियो, डक्टरलाई सहित पनि के भन्न लागेको थियो भने बच्चा कति महिनासम्मकोलाई चाहिँ अपरेसन गराउने, बुढाबुढीलाई गराउने कि नगराउने, कुन कुनलाई गराउने, यो हेरेर लैजानुपर्छ है भन्ने क्रममा चाहिँ मलाई धेरै कुराहरू अवरोधहरू आयो। पिटकुट समेतको एउटा चाहिँ शैली पनि बनायो होइन। मैले धेरै तनावग्रस्त चिजहरू भोगेर त्यो अपरेसन त गरायो। कुरा के आयो भने एकजना एउटा सरकारी ओहदाको हेल्पपोस्टको म्यामले चाहिँ मलाई के चाहिँ भन्नुभयो भने एउटा स्कुटीमा आएर त कहाँबाट आएकोस्, केबाट के गर्न आएकोस् भनेर यसरी पनि मलाई चाहिँ च्यालेन्जको रूपमा पनि आउनुभयो। तर उहाँको कुरालाई मैले वास्ता गरिनँ, तपाईँलाई हु are you भन्न नपरोस् मात्रै भने, अरू कुरा चाहिँ मैले वास्ता गरिनँ, किनकि मलाई बच्चाप्रतिको माया धेरै थियो, कुन बच्चा लाने कुन बच्चालाई छोपेर लान्छन् भनेर होइन। अनि बच्चा छोप्दाखेरि अब एक दुईजना पायो भने अरू छोडिदिँदो रहेछ होइन। त्यो बच्चाहरू सबै नछुटोस् भनेर चाहिँ म और राति 4 बजीदेखि लिएर बिहानको 9-10 बजेसम्म म खटिरहेको थिएँ त्यो अपरेसन। जब बच्चा अपरेसन गरेर ल्यायो त्यसको भोलिपल्टबाट एउटा बच्चा चाहिँ एकदमै बिमार भयो, जुन बच्चा चाहिँ योभन्दा 5 महिना अगाडि एसिड प्रहार भएर 4जना बच्चाहरू मरेको थियो, त्यो मध्येबाट चाहिँ 3जना बाँचेको थियो। त्यो बच्चाहरू चाहिँ अपरेसन गराउनु कि नगराउनु भन्ने सल्लाह पनि मैले गर्न जबरजस्ती कुरा। त्यो बच्चा कन्टिन्यू बिरामी भइसकेपछि डक्टरको सल्लाह अनुसार मैले चाहिँ त्यो बच्चालाई दिनुपर्ने औषधि, जुन दिनुपर्ने मेडिसिनहरू दिइराख्ने गरिरहेको थियो, तर त्यो बच्चा हिजो मर्यो। यसको कारण हो चाहिँ बच्चालाई चाहिँ अपरेसन अनसक्सेस भयो। जब अपरेसन अनसक्सेस भयो, बच्चाले खप्न सकेन र यो संसारबाट। अब चाहिँ म आग्रह गर्न चाहन्छु हजुर सम्पूर्णलाई, अब यसको लागि हामी बोल्ने कि नबोल्ने, पैसाको लागि हामी जस्तो जस्तो उमेरकोलाई पनि अपरेसन गराउने कि हामीले बोल्नुपर्छ कि सम्पूर्णलाई आह्वान गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। हामी एक ठाउँमा बसेर मिटिङ गरौँ। मिटिङ गरिसकेपछि हामी जुन प्रतिनिधिलाई बोलाउनु पर्ने हो बोलाएर यो मिटिङ सायद यो सबै ठाउँमा भइरहेको छ जस्तो मलाई लाग्छ र बोल्नु भएको छैन। यो हामी बोल्नुपर्छ, अन्याय गर्नु हुँदैन, बाँच्न पाउनुपर्छ।